टोपबहादुरलाई सार्वजनिक गर, सुरक्षाकर्मीलाई तलब दे, सुरक्षाकर्मीको तलब दे। खाली गर, नारायण खाली गर। हाम्रो देश प्राणभन्दा प्यारो छ, भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सुरक्षाकर्मीलाई तलब दे, तलब दे, तलब दे।
हामी यहाँबाट यदि निस्कन्छौँ भने आदरणीय साथीहरू, समग्रमा हाम्रो यो ब्यानर र झन्डा पछाडि बसिदिनु होला। अब हाम्रा प्रमुख अतिथि उपस्थित भइ।
राष्ट्रवादी युवा साथीहरूमा र आयोजक साथीहरूमा जय राष्ट्रवाद भन्न चाहन्छु। अब हामीमा तीन चारवटा कुराहरू छ। राज संस्था किन चाहियो धेरैले भन्ने गर्छन्, तपाईँ त भर्खर भर्खरको युवा, यो राजा त बुढाबुढीले मान्ने चिज हो भनेर भन्ने गर्छन्। तर बडा तपाईँको हातमा के छ भन्नु त? के छ? झन्डा छ कि छैन? झन्डा, हामी राष्ट्रिय झन्डा बोकेर यहाँ आइरहेका छौँ। यसको आफ्नो पहिचान छ, आफ्नो पृष्ठभूमि छ। एकताका यही झन्डा पनि परिवर्तन गर्नुपर्छ भनेर केही साथीहरू लागेका थिए, तर त्यो झन्डा परिवर्तन गर्न सकेन। संसारभरि क्रान्ति केका लागि हुन्छन् भने आफ्नो देशको माटोको रक्षाका लागि गरिन्छ, आफ्नो परम्पराको रक्षाका लागि गरिन्छ। तर विडम्बना भन्नुपर्छ, नेपालमा क्रान्ति चाहिँ धर्म मास्नलाई, दाइभाइ काट्नलाई भएको आफ्नो देशको सर्वसत्तालाई विदेशीको हातमा सुम्पिन्नका लागि क्रान्ति भयो। यसलाई क्रान्ति होइन, यसलाई आतङ्कवाद भन्छ। आतङ्कवाद कहिले पनि क्रान्ति हुन सक्दैन। हामीले राज संस्था चाहियो भनिरहेछौँ। अहिले त धेरै ठुलो जमात भइसक्यो। एकताका केही साथीहरू हुन्थे, अहिले पनि मलाई लाग्छ जबसम्म राज संस्था चाहियो भन्ने मान्छे सुध्रिँदैनन् तबसम्म राज संस्था फर्किँदैन। किनभने राज संस्था चाहियो भन्ने व्यक्तिमा खराबी छ। आज हामी हेर्छौँ कहिलेकाहीँ यसो पूर्व मन्त्रीहरू, पूर्व के केहरू, उहाँहरूले यदि गतिलो काम गरेर यदि जनतालाई सुविधा दिएको भइदिया भए मलाई लाग्छ जनता राज संस्थाको विरुद्धमा हुँदैन थियो। राजाको नाम लगेर म राजावादी हुँ भनेर जनतालाई थर्काउने जस्ता कामहरू, जनतालाई उत्पीडित गर्ने जस्ता कामहरू भएको हुनाले राज संस्थाको मुद्दा जनता कहाँ पुग्न नपाउँदै, राजाको महत्त्व के हो भन्ने कुरा थाहा नपाउँदै तपाईँको नेपालमा राज संस्थाको अन्त्य गर्ने बाटोतिर लाग्यो। 2062-63 सालमा आन्दोलन भयो। 62-63 सालको आन्दोलनको जग भनेको 12 बुँदे सम्झौता हो। 12 बुँदे सम्झौतालाई दिल्ली सम्झौता भन्छ। त्यो सम्झौता नेपालमा भएकै होइन, त्यो त भारतको दिल्लीमा भयो। त्यो 12 बुँदे सम्झौताका 12वटा बुँदामा कहीँ कतै पनि एउटा बुँदामा पनि राजतन्त्रलाई अन्त्य गर्ने, राज संस्था अन्त्य गर्ने भनेर लेखेको छैन। त्यो आन्दोलन केका लागि भएको थियो भने संसदको पुनर्स्थापनाका लागि भएको आन्दोलन, राज संस्था अन्त्यका लागि भएको होइन। त्यो भएको हुनाले राजा आस्था हो, राजा शासक होइन। आज पनि यो देशमा राजतन्त्र छ, राज संस्था छ भनेर हामीले मानिरहेका छौँ। हामीलाई शासक चाहिएको होइन राजा। र अहिले पनि म राप्रपाको प्रवक्ता पनि हो र खुलम खुलाका साथ भन्न सक्छु, हामीलाई राजा शासक चाहिएको होइन। राजा हामीलाई आस्था हो, धरोहर हो। जस्तै अहिले तपाईँले सास फेरिराख्नु भएको छ, हावा छ कहीँ देख्नुहुन्छ? देखिएको छैन नि, हावा त छ नि। राजा सत्तामा गयो, राजाले सिरिपेज लगाए, राजाले शासन गरे भन्ने विषयवस्तुको सवाल होइन। राज संस्था आस्था हो। हामीले राज संस्था माग्नका पछाडिका धेरै कारणहरू होलान्, तर ती कारणमध्ये म आज तपाईँलाई 5वटा कारण बताउँछु किन आवश्यकता भयो। पहिलो आवश्यकता आज पनि हामीले संसदमा उठाइरहेछौँ। नेपालका सरकारी कर्मचारी होइन सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन्। तर 3 महिनादेखि सुरक्षाकर्मी उधारोमा काम गरिराखेका छन्। यो राष्ट्रलाई पहिचान गरेर चिनाउने खेलाडीहरू बिहान बेलुका तलब नपाएर, खाना नपाएर बिचरा जुत्ता किन्न सकेका छैनन्। तर संसारले नै अयोग्य ठहरिएका, कामै नलाग्ने भनेर प्रमाणित गरेका मान्छेलाई अरबौं रुपियाँ दिन्छु भनेर प्रधानमन्त्री लागिरहेका छन्।
यस्ता किसिमका जघन्य अपराध चाहिँ हिजो राज संस्थामा हुँदैन थियो। यसलाई हामीले राज संस्था चाहियो भने ल यहीँनिर प्रहरी दाजुभाइहरू हुनुहुन्छ, सोध्न चाहन्छु, राजाका पालामा तपाईँहरूको वर्दीको कलर कस्तो थियो? अहिले गएर टाढा नजानुहोस्, एकैछिन तपाईँको वर्दी फुकालेर धोएर घाममा सुकाउनु त त्यसो कलरै उठ्छ। भने भ्रष्टाचार त गरे गरे हुँदा हुँदा प्रहरीको र नेपाल प्रहरीको वर्दीमा पनि भ्रष्टाचार गरिराखेका छन् यिनीहरूले। कहाँ जाने? ल मान्नुहोस्, कुनै मान्छेले अपराध गर्यो भने हिजो के थियो? अञ्चलाधीश कहाँ गइन्थ्यो, सिडिओ कहाँ गइन्थ्यो, सिडिओले काम गरेन भने अञ्चलाधीश कहाँ गइन्थ्यो, अञ्चलाधीशले पनि काम गरेन भने राजाको यही दरबारमा आइन्थ्यो र ती प्रशासकलाई कारवाही हुन्थ्यो। अहिले कहाँ जाने? सिडिओले गल्ती गर्यो, कसैले भ्रष्टाचार गर्यो, अदालत जाऊ भन्छ, अदालतमा गयो, पैसा नतिरेर त अदालतको गेटभित्र छिर्न पाइँदैन। हेर्नुहोस्, अनि बिचरा यहाँ उल्टो पीडित, उल्टो झन पीडित भएर आउँछ। र यो कारणले हामीले भ्रष्टाचारको अन्त्य यदि कसैले गर्छ भने त्यो राज संस्था बाहेक अरू कुनै पनि पार्टी र दल र व्यक्तिले भ्रष्टाचारको अन्त्य गर्न सक्दैन। किनकि यो कारणले हामीले राज संस्थाको कुरा परिकल्पना गर्यौँ। अर्को हामीले भन्ने गरेका छौँ, हाम्रो देश के हो? तपाईँलाई जन्म दिने बाबुआमालाई छोरा जति ठुलो भयो भने बाबुआमा भने बाबुआमा हो। आज म जुम्लाको मान्छे, पशुपतिजी काठमाडौँको मान्छे, कोही यहाँ दार्चुलाको, कोही पूर्वको पश्चिमको, पूर्व तपाईँको ताप्लेजुङको मान्छे यहाँ हुनुहुन्छ। तर हामी नेपाली हौँ भनेर हामी गौरव गर्छौँ। केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हामी के गर्छौँ? सहयोग गर्छौँ। उसको आँखाबाट आँसु आयो भने हाम्रो आँखाबाट आँसु आउँछ। नेपालमा बस्दा त अलिक त्यस्तै त्यस्तै लाग्ला, विदेश जानुहोस् त एकछिन, घर कहाँ हो भाइ भनेर, मेरो घर त पर इलामको फिक्कल हो भन्छ एउटाले, अर्काको घर कहाँ हो भने दाइ मेरो त दार्चुलाको ब्यासमा हो भन्छ। दार्चुलाको ब्यासमा भएको मान्छे पारिपट्टि दार्चुलाको मान्छे आफ्नो हुँदैन। फिक्कलको इलामको पशुपति नगरमा भएको मान्छे पारिपट्टि दार्जिलिङको मान्छे आफ्नो हुँदैन। तर इलामको पशुपति नगरको मान्छे दार्चुलाको ब्यासको मान्छे आफ्नो हुन्छ र विदेशमा सँगै बस्यो भने दुईजना दाजुभाइ सुख दुःखका कुरा गर्छन्, एउटालाई अप्ठ्यारो पर्दा अर्कोलाई सहयोग गर्छन्। नेपालीपन भनेको सिर्फ नेपाल होइन, हाम्रो भावना हो। यो भावना बडा महाराज धीराज र यो राज संस्थाले ल्याएको, गणतन्त्रले होइन। त्यही भएर हामीलाई राज संस्था चाहियो भनेका छौँ। राष्ट्रिय सुरक्षा के छ? मैले हिजो केही प्रहरीका अधिकारीलाई भने अब सेक्युरिटी गार्डको वर्दी पहिर्नुहोस्, सिधा कुरा। दिनहाटै प्रहरीहरू मारिएका छन्, बिना कसुर तपाईँको प्रहरीको वर्दी लगाएका मान्छेलाई घोची घोची मारिएको छ। तर ती घोची घोची मार्ने र तपाईँको भट्टीमा पोल्नेलाई आज तपाईँको उन्मुक्त दिने भनेर भन्छ, अनि नेपाल प्रहरीले त्यही मन्त्रीलाई स्यालुट गर्छ भने अब सेक्युरिटी गार्डको वर्दी लाउनु परेन। त्यो भावनाले हामीले यसलाई अन्त्य गर्यौँ। अपराध गर्नुको सिमाना हुन्छ। मैले त अचम्म लाग्यो, भ्रष्टाचार त पहिला आफै गर्थे, अलिअलि गर्थे, कहाँ काचा कुच्चा गर्थे, बिचराले थाहै पाएनछन् अमेरिकाको कानुन पनि लाग्छ भनेर। अहिले भागा भाग छ, राष्ट्रिय बाउजू कता को कता कता दौडा दौड्छ। अब हिजो हामीले प्रधानमन्त्रीजीसँग भेट्यौँ, प्रधानमन्त्रीजीले प्रष्टै भन्नुभयो नेपालको भन्दा पनि अमेरिकाको कानुन आकर्षक भएपछि हामीले त धान्नै नसक्ने अवस्था आयो। के भन्छन् बुढापाकाले पहिला पहिला भन्ने गर्थे नि, अति गर्नु अत्याचार नगर्नु। जति पनि कुम्ल्याएका अनि दुई चार दिन यसो गरेर सिआइबी हिआइबी यसो कर्मचारी सर्मचारी अख्तियार सक्तियार यसो वकिल सोकिल मिलाएर काटकुट्ट गर्ने र भ्रष्टाचार जति गरे पनि 10 अर्ब 1 अर्ब गर्ने, 50 करोड चाहिँ तपाईँको यसो मिलाउनलाई राख्ने, 50 करोड आफूले खाने, यस्तै गरेर मिलाइराखेका थिए। मिलाउँदा मिलाउँदा यो भुटानी शरणार्थी केसमा अमेरिकाको कानुन मिचिएको पनि थाहा पाएनन् यिनीहरूले। अमेरिका त लाग्यो अहिले, लागेपछि प्रधानमन्त्री के राष्ट्रपति के, किनभने मालिक त उही हो यिनीहरूको। मालिक नै रिसाएपछि प्रचण्डको केही पनि नलागेर अहिले भक्का बक बक्राउ गर्दैछन्। हामी यसमा सहयोग गर्छौँ भनेर हामी अगाडि बढिराखेका छौँ। आज यस्तो हुँदैन। हिजो भ्रष्टाचार भयो भने राजाका पालामा कर्मचारीले भ्रष्टाचार गर्दैन थियो भन्दिनँ म, भ्रष्टाचार हुन्थ्यो तर सीमित मात्रामा हुन्थ्यो, खुलम खुला देखाएर हुँदैन थियो। यसो भ्रष्टाचार गर्न पर्यो भने टेबल मुनिबाट यसो कान कनाएर गर्थे, तर आज खुलम खुला मैले तैँले यति काम गरेर त मलाई छुने कसले, पहिलो शब्द के हुन्छ नि, मलाई छुने कसले, मेरो बाउ गृहमन्त्री, मेरो सांसद, मेरो हलानो फलानो भनेर हामीले राज संस्था भनेको राष्ट्रिय एकताका लागि, भ्रष्टाचार मुक्त समाजका लागि र यो देश जनले बनायो, उसैको सत्ता चाहिन्छ हामीलाई। यो मार्क्स र लेनिनले बनाएको देश होइन, बडा महाराज पृथ्वीनारायण शाहले बनाएको देश होइन। हामीले त्यो भएर भन्यौँ। अनि यो राष्ट्रवादी रे, कम्युनिस्ट संसारमा राष्ट्रवादी मैले आजसम्म देखाएको छैन। सिद्धान्त त नेपाली होइन, सिद्धान्तै विदेशी हो, अनि कसरी राष्ट्रवादी? अब नाटक हेर्नु त, महाकाली सन्धि गरेर बेच्ने यिनीहरू नै हुन्, अनि चुच्चे नक्सा निकाल्ने पनि यिनीहरू नै हुन् फेरि, होइन? कस्तो नाटक चल्छ भने होइन, ड्रामा फिल्म हेर्न कहीँ जानु पर्दैन, तपाईँ संसद भवनमा आयो भन्छ, यस्तो चल्छ त्यहाँ। त्यो भए हुनाले मैले पनि अनुरोध गरेँ, राज संस्थाका पछाडिका कारण राष्ट्रिय एकताका लागि हामी सबै नेपालीको साझा। आज राष्ट्रपति हेर्नु न, अब राष्ट्रपति कस्तो भएको छ आज? दलको राष्ट्रपति हुन्छ, राजा कहिले पनि दलको हुँदैन, राजा सबको साझा। त्यही भएर म भन्छु, राजा राजावादीले मात्र मान्ने कुरा होइन, राजा त प्रचण्डले मान्नुपर्छ भने प्रधानमन्त्रीले। किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा बाउका चारवटा छोरा जन्मे, दुईटा छोरा चाहिँ कुलङ्गार जन्मे, दुईटा गतेल्ला जन्मे, दुईटाले बाउलाई बाउ मान्छु भनेर बिहान बेला ढोक गर्न थाले, अनि दुईटाले म त बाउ मान्दिनँ भने, त्यो दुईटा छोराले बाउ मान्दिनँ पो भने हो त, बाउ त बाउ नै हो नि, मान या नमान। यो राजा प्रचण्डजीको पनि राजा हो, किनभने प्रचण्ड नेपालमा जन्मे, नेपाल राजाले बनाएको। अनि त्यो भए हुनाले म त प्रचण्डजीलाई, प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, यो हेर्नुहोस्, कहिले अमेरिकाको खुट्टामा पर्ने, कहिले चाइनाको खुट्टामा पर्ने, कहिले युरोपियन युनियनको खुट्टामा पर्नुभन्दा श्री पाँच महाराज ज्ञानेन्द्र विक्रम शाहदेवको खुट्टामा पर्नुहोस्, तपाईँको सबै कुरा साफ हुन्छ, केही फरक पर्दैन। के गएको छ? अब अस्ति पशुपतिजीले पनि भन्नुभयो, मलाई यसो कुरा सुनाए केही साथीहरूले, बेलायतमा त राजाको राज्य विशोक छ अरे, अब के गर्ने, म जाने थिएँ जानै दिएनन् भने। म मुसुक्क उनको मुखमा हेरेर हाँसेँ। बेलायतको राजाका लागि तछाड मछाड थियो, बिचरा प्रधानमन्त्रीजी आफै जान खोज चाहन्थे, बिचरा जानै पाएनन्, उताबाट निम्तै पठाएन त के जान्नु होइन। अब हेर्नु त, यिनै हिजो राजा हुन्। हिजो हाम्रो यही नारायणी दरबारमा बसेका श्री पाँच महाराज धीराज महेन्द्र विक्रम शाहदेव, ज्ञानेन्द्र विक्रम शाहदेव, वीरेन्द्र विक्रम शाहदेव र वीरेन्द्र विक्रम शाहदेव र महेन्द्र विक्रम शाहदेवले बेलायतको भ्रमण गरिबक्सेको थियो। महेन्द्र विक्रम शाहदेवले बेलायतमा जाँदा त्यही राजाका सन्तान महारानी एलिजाबेथहरू टक्क उत्रेर महाराजधिराजको गेट खोलेर लन्डनका सहरमा नेपालको राजालाई हेर्न हजारौँ मान्छे लाइन लाग्थे। तर आज हाम्रो देशको राष्ट्रपति गयो भने एयरपोर्टमा पिउन ल्याउन आइपुग्छ। हाम्रो हैसियत यो भएको छ। त्यो भएर हामीले राजा चाहियो भने टाढा जानु पर्दैन। अहिले गएर युट्युबमा भिडियो हेर्नुहोस्, श्री पाँच महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेवको इन्डिया भ्रमण हेर्नुहोस्, एकछिन गएर जानुहोस् त। भारत भ्रमण जाँदाखेरि अहिलेको जस्तो दिल्ली एयरपोर्ट होइन, पालम एयरपोर्ट भन्ने छ छुट्टै, भिआइपीहरूका लागि एउटा एयरपोर्टै अलग्गै छ, त्यहाँ राखिन्थ्यो। इन्डियाको राष्ट्रपति जान्थे र प्रधानमन्त्रीले हाम्रो इन्डियाको प्रधानमन्त्रीले हाम्रो राजाको ढोका, कारको ढोकाको गेट खोल्थे। अनि हाम्रो राजा बाहिर आउँदाखेरि राजालाई सम्मान होइन, 3 करोड नेपालीलाई सम्मान गर्थ्यो इन्डियाले। आज राष्ट्रपति जाँदाखेरि पिउन ल्याएर एयरपोर्टमा राखेका हुन्छ। त्यही भएर हामीले राजा माग्यौँ। राजाले 77 करोड रुपियाँ गायब भनेर केही साथीहरू यहीँनिर उफ्रिन्थे। आज एउटा गाउँपालिकाको अध्यक्षले 1 अर्ब खाइसक्यो। ल हेर्नुहोस् त, यस्तो अवस्था छ यो देशलाई। अब भन्ने के भयभरको कल कारखाना बन्द गर्न लगाएर राजालाई कमजोर बनाएर राजाले के गरिदिएको थिएन ल भन्नु त। अहिले हामीले पढ्छौँ एसइजेड, स्पेसल इकोनोमिक जोन भन्छ, त्यो कमर्समा पढ्ने सबभन्दा राम्रो कुरा हो। हेर्नुहोस् त, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म ठाउँ ठाउँमा उद्योग कल कारखाना खोलिदिनु भएको थियो। साना ठुला गरेर उद्योग कल कारखाना खोलिदिनु भएको, जस्तै विराटनगर औद्योगिक केन्द्र, हेटौडा औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र, बालाजु औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, अझ अलि पर गर्ने भने नेपालगञ्ज, टिकापुर, महेन्द्रनगर, सबै ठाउँमा फ्याक्ट्री लगाइदिनु भएको थियो। अब अहिले पनि त्यो भिरकुटी कागज कारखाना तल छ, एसियाको सबभन्दा ठुलो कागज कारखाना जापानमा तपाईँको भिरकुटी कागज कारखानाबाट निक्लेको तपाईँको कागजबाट जापानले आफ्नो मुद्रा यानि कि रुपैयाँ छाप्थ्यो, त्यस्तो गरियो। अब पर बर्दियामा तपाईँको कपास उत्पादन गरेर बुटोलमा ल्याएर धागो बनाएर हेटौडामा कपडा बनाउँथ्यो। वीरगन्जको चिनी मिल थियो। अहिलेको कोरियामा हामी टमाटर टिप्न जान्छौँ, कुनै जमानामा कोरियालाई हामीले खाद्यान्न सहयोग गर्थ्यौँ। त्यो अवस्थाको देशलाई के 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 फुल फुलाएर यसै गरे पुगेको, अरू केही पनि नचाहिने यिनीहरूलाई। भयभरका कल कारखाना बन्द गर्ने, डङ्की डङ गर्ने, विदेशीका अगाडि जाने राजाले यहाँ कुट्न थाल्यो कि इन्डिया गएर लुक्ने, अलिकति अपराध गर्ने यहाँ बङ्ग बम हान्ने, आतङ्कवादी हुने, इन्डिया गएर लुक्ने, अनि आएर दुनियाँ गरेर अहिले देश धराशयी भयो। अनि अहिलेका युवाहरू होइन म त राजावादी होइन गणतन्त्रवादी हुँ, अनि नारा लाउँथे यहाँ अगाडि ज्ञाने चोर देश छोड भन्थे। हामी पनि ओ है ल है के के भने जस्तो लाग्थ्यो। तर आज त्यो ज्ञाने चोर देश छोड भन्दाखेरि महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव नेपालमै हुनुहुन्छ, जसले नारा लाए ती आज कुवेतमा बेल्चा हान्दैछन्। यही हो अवस्था हाम्रो देशको। त्यही भएर हामीले राज संस्था राष्ट्रिय एकताका लागि, मुलुकको स्वाधीनताका लागि र अर्को के भने विदेशीका अगाडि नेपालीलाई शान गर्ने यदि चिज केही हो भने त्यो राज संस्था बाहेक अरू केही पनि होइन। त्यो भावनाले हामीले राज संस्थाको वकालत गऱ्यौँ। राजा सबको साझा हुन्छ, राजा कुनै पार्टीको हुँदैन, कुनै दलको हुँदैन, कुनै समूहको हुँदैन। राजा मान्नेको पनि राजा हो, राजा नमान्नेको पनि राजा, बाउ जहिले पनि बाउ नै हुन्छ, त्यसमा अरू केही आपत्ति छैन हामीलाई। त्यो भावनाले सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो सानसाना कार्यक्रमहरू भइराखेका छन्, अहिले सवारी पनि भइराखेका छ। तर तपाईँ सबैलाई मेरो अनुरोध के छ भने एकजना बराबर पाँचजना मात्रै मान्छे बनाउनुहोस्, आन्दोलन अहिले नगर्नुहोस्, 6 महिनापछि आन्दोलन गरौँ। काठमाडौँ उपत्यकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँमा सबभन्दा बढी भोट छ हाम्रो। राजा नमान्ने भइदिए त्यत्रो भोट दिन्थे। अहिले पनि समानुपातिक भोटमा हामी सबभन्दा अगाडि छौँ काठमाडौँ उपत्यकामा। त्यो हुनाले राजा सबैले मान्छन्, राजा सबको साझा हो, राजा कुनै दलको होइन, कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन। राजा मान्नेको पनि राजा हो, राजा नमान्नेको पनि राजा हो। राजा राष्ट्रिय एकताका लागि हो। अब नारायणटीको यो दरबारभित्र रेस्टुरेन्ट खोल्ने भन्थे, नाङ्गा नाच नचाउने रे, किनकि सिक्या त्यही छ यिनीहरूले। अब कुन दिन यिनीहरूले दिदीबहिनीलाई बेच्न मात्र बाँकी छ भनौँ भने बेची पनि सके यिनीहरूले। हामी देवी मान्थ्यौँ आफ्ना दिदीबहिनीहरूलाई। हेर्नुहोस् त आज घरमा हामीले आफ्ना दिदीबहिनीहरूलाई देवी मानेर हामीले पूजा गर्ने हो, तर पूजा गर्ने दिदीबहिनीहरू आज कुवेतमा र साउदीमा गएर अर्काको घरमा काम गर्न बाध्य छन्। हालत यस्तो खराब भएको छ, अझ यही चिज चाहिने, अझ यही चिज ठिक हो भन्ने। त्यो भावनाले तपाईँ सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपटक वरपरका हात उठाउँदा खै कतिको जोस रहेछ यो गर्मीमा, हातै उठेन त। राज संस्था जिन्दाबाद। आवाज आएन, यति आवाजले हुन्छ, एकछिन जोसैबाट राज संस्था जिन्दाबाद, पछाडिको राज संस्था जिन्दाबाद, गणतन्त्र धोका हो। अब अरू मैले के भन्नु? हस्, जय राष्ट्रवाद, नमस्कार।